समस्या समाधान गर्न सक्दैन। हिजो हामीले राजतन्त्र भोगेकै हो, पञ्चायत भोगेकै हो।
यही राज संस्था र जनता मिलेर नेपाल भन्ने देश बनाए। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो र तपाईँ हामी नेपाली भएको यो संस्थालाई गाली गर्ने होइन।
पञ्चायतमा पनि अनेक काण्डहरू भएकै हो नि। त्यो बेला कम भ्रष्टाचार थियो, कम काण्डहरू भएको थियो।
माननीय ज्ञानेन्द्र शाहीज्यू यही संविधान बमोजिमको माननीय हो कि अर्को संविधान होइन उहाँलाई बनाएको, यही संविधानले उहाँलाई माननीय बनाएको छ।
यो देशमा गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि सांसद हुन पाउँछ भन्छ। के भन्छ धारा 270 ले? फरक विचार राख्ने, फरक राजनीतिक आस्था राख्ने, फरक तपाईको दृष्टिकोण राख्ने, यो संविधान पनि तपाईको परिमार्जन गर्नुपर्छ भन्ने मान्छेहरू सांसद मात्र होइन, यो देशको प्रधानमन्त्री पनि बन्न पाउँछ सरकारले। यदि तर अझ पनि लेखेको छ तलपट्टि, के लेखेको छ? यदि कुनै सरकारले फरक विचार राख्ने, फरक राजनीतिक आस्था राख्ने, धारा 270 कति 270 पढ्नुहोस् त, छ कि छैन त्यहाँ? कतिमा छ? कि 170 हो? होइन कि 174 हो? पढ्नुहोस्, होइन, एउटा धारामा छ। कति हो भन्नु त? 270 नभए 174 हुन सक्छ। हेर्नुहोस् त, म कानुनको विद्यार्थी होइन नि त। नै होइन, त्यो संविधानमा स्पष्ट छ त्यो कुरा, संसदमा उठाएको कुरा हो होइन। त्यो धारामा के छ भने नेपालको संविधानमै के लेखेको छ भने फरक विचार राख्ने, फरक धारणा राख्ने, त्यति मात्र होइन, यदि कसैले फरक विचार राख्ने पार्टीलाई या फरक आस्था राख्ने मान्छेलाई कानुन बनाएर निस्तेज पार्छु भन्यो भने पनि, त्यो कानुन अमान्य हुनेछ भनेर संविधानमा लेखेको छ। अनि तपाईँको अनि सांसद हुन पाइँदैन। फेरि सांसद गणतन्त्र आएर भएको होइन, म गणतन्त्रभन्दा अगाडि पनि सांसद हुन्थ्यो यो देशमा। र म यदि समानुपातिक सांसद भइदिएको भए, उहाँले त्यो भन्न पाउनुहुन्थ्यो, किनकि समानुपातिक सांसद जातका आधारमा गणतन्त्रभन्दा अगाडि हुँदैन थियो, गणतन्त्र पछाडि चाहिँ हुन्छ। त्यो भएर म चाहिँ निर्वाचित म्याडम सायद कन्फ्युज हुनुभयो होला जस्तो लाग्यो मलाई। त्यो भए हुनाले यो संविधान अन्तर्गत बसेर फेरि त्यो निगाहमा आएको धारा पनि होइन, त्यो निगाहमा आएको होइन। त्यतिखेर 2072 सालको संविधान बन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल लगायतका झन्डै 40 जना सांसदको प्रस्तावमा त्यो विधेयक, त्यो धारा पारित भएको हो। त्यो भए हुनाले यो देशमा फरक विचार राख्न पाउँछु भन्ने मान्छे सांसद पनि बन्न पाउँछ। फेरि नेपालकै संविधानको धारा 274 ले पनि स्पष्ट भनेको छ, तीनवटा मुद्दा बाहेक अरू सब कुरा त परिमार्जन गर्न पाइन्छ भनेको छ नि। यो देशमा भोलि राष्ट्रपति चाहिँदैन पनि भन्न पाइन्छ। यो देशमा यो किसिमको संवैधानिक व्यवस्था, यो संसदीय व्यवस्था आवश्यक छैन भन्न पनि पाइन्छ। त्यो भए हुनाले मैले अहिले पनि त्यो संविधान अन्तर्गत हो, यो संविधान मानेर संविधानको धारा अन्तर्गतै भए हो। र अब दोस्रो प्रश्नमा गएँ म। तपाईँहरू हल्ला गरिरह हो, धारा कति हो? 270 हो कि 170 हो?
144 2, 144 2,
कति हो? एकैछिन कति हो?
होइन, 144,
217 कि 270? 270। अनि उहाँले किन झुटो बोले अगाडि? आवाज हाल्नु। संसदमा हामीले उठाएको त्यो,
144 2।
माननीयज्यू,
अनि त्यसको छ संविधानमा त्यो व्यवस्था। किनकि हामी अब दोस्रो मुद्दामा गयौँ। अब यो कुरा छोडिदिनुहोस्,
हजुर, काम त छैन
धारा 270 मै छ है यो व्यवस्था। उहाँले गलत गरिदिनु भएन नि हो। म त कन्फ्युज भएँ बाबा। अस्ति संसदमा मैले उठाएको थिएँ, संसदमा त्यो आपत्ति भएको थिएन, यहाँ कसरी भयो भनेको त साथी पार्टीको पऱ्यो कि क्या हो। ल म अर्को दोस्रो कुरा एकैछिन है, मैले सकिहालेँ, धेरै लामो भयो। दोस्रो कुरा एकछिन एकैछिन हजुर,
हामी यहाँ सुन्न आएका छौँ, सुन्ने हो।
हल्ला गर्ने भयो त अब बोलिएन हजुर, अब हामी किन बोल्नु त? एकैछिन शान्त भइदिनु, भइहाल्यो त्यो कुरा, सकियो।
अगाडि बढौँ माननीयज्यू।
अब विद्यार्थीहरूले तलमाथि भइहाल्छ नि। अब सुनौ, अब दोस्रो कुरा राज संस्था किन आवश्यकता हामीले भन्यौँ भनेपछि यसका जम्मा दुईटा कारणका लागि मात्रै हो है। शासन गर्ने चाहिँ राजाले होइन है, यो चाहिँ भरम नपालिदिनु होला।
हामीले संवैधानिक राज संस्था भनेको जस्तै बेलायतको जस्तो, जापानको जस्तो, अस्ट्रेलियाको जस्तो, क्यानाडाको जस्तो, न्युजिल्यान्डको जस्तो यो राज संस्थाको कुरा गरेर जसले दुईटा मुद्दा, एउटा राष्ट्रिय एकता कायम गर्छ, राष्ट्रपतिबाट राष्ट्रिय एकता कायम भएन। पूर्व राष्ट्रपति नन्दबहादुर पुन अहिले माओवादीको पार्टीको कार्यकर्ता भइसक्नु, त्यो चाहिँ राष्ट्रिय एकता कायम भएन। अब पूर्व राष्ट्रपति अहिले एमालेमा सक्रिय भइराख्नु भएको छ। एउटा राष्ट्रिय एकता कायम हुन्छ त्यो राजाबाट, अर्को राष्ट्रिय सुरक्षा। किनभने संसारको कुनै पनि देशको इतिहास हेर्नुहोस्, नेताले देश बेचेका छन्, राजाले देश बेच्दैनन् कहिले पनि। त्यो राष्ट्रिय एकता आवश्यक हो, तर शासन गर्ने मान्छे चाहिँ फेरि संसदबाट होइन कि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, जनताको छोरो चाहिँ तपाईँको शासन गर्ने हो। यो कुराले। र अनि अर्को एउटा कुरा यसमा जोडिहालेँ मैले, एउटा कहिलेकाहीँ मान सम्मान, इज्जत र प्रतिष्ठा पनि चाहिन्छ क्या। जस्तो अहिले अब तपाईँ त्यहाँनिर बस्नु भएको छ, अब यहाँनिर पूर्व मन्त्रीज्यू लगाएर सबै छन्, हरेक व्यक्तिको आफ्नो आफ्नो स्वाभिमान हुन्छ। यदि तपाईँले खाना रोज्ने कि स्वाभिमान रोज्ने भन्यो भने मान्छेले खानाभन्दा पहिला स्वाभिमान रोज्छ। हो, यो देश र यो मुलुकको पनि एउटा स्वाभिमान हुन्छ। राजा हुँदाखेरि विदेशीले नेपाललाई गर्ने स्वागत र उहाँहरूका राष्ट्रपति र प्रधानमन्त्री हुँदा अहिले विदेशीले गर्ने सम्मान हेर्नुहोस्, आकाश पाताल फरक हो। त्यही स्वाभिमानका लागि राज संस्था चाहियो भने हो। हामीले बेलायतको जस्तो, फेरि भन्ला नेपालीहरू पढे लेखेका छैनन् भने बेलायतीभन्दा बढी पढे लेखेका छौँ, जापानिजभन्दा बढी पढे लेखेका छ। इतिहास हो राज संस्था। भारतमा राज संस्था छैन भनेर नेपालमा नहुने होइन। भारतको इतिहास राज संस्था होइन, भारतको इतिहास अङ्ग्रेज हो, नेपालको इतिहास राज संस्था हो। त्यो भने बेलायतले किन फालेन? अमेरिकामा राज संस्था छैन भन्छन्, अमेरिकाको इतिहास कहिले पनि राज संस्था होइन। आज म जुम्लाको मान्छे, कोही पूर्व पश्चिमको मान्छे, यही राज संस्था र जनता मिलेर नेपाल भन्ने देश बनाए। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो र तपाईँ हामी नेपाली भएको। यो संस्थालाई गाली गर्ने होइन, यो संस्थालाई सम्मान गर्ने।
त्यो रोगभन्दा पनि खतरनाक हुनु हुँदैन, खराब हुनु हुँदैन। अहिले नेपालमा गरिबी छ, भ्रष्टाचार, चरम भ्रष्टाचार छ, चरम कुशासन छ, कमिसनखोरी छ, तर यसको उत्तर भनेको एक थान राजा होइन। हजुर, राजाले आएर यो समस्या समाधान गर्न सक्दैन। हिजो हामीले राजतन्त्र भोगेकै हो, पञ्चायत भोगेकै हो। त्यो बेला भएको भ्रष्टाचार, त्यो बेला भएको कुशासन, मानवाधिकारको उल्लङ्घन हामीले भोगेकै हो। अघि डाक्टर साहबले ठिक भन्नुभयो, अहिलेको नेताहरू कमिसन माग्छन्, घुस माग्छन्, तर एउटा चाहिँ अहिले जसलाई यो राजतन्त्र ल्याउने आन्दोलनको कमान्डर बनाइएको छ नवराज सुवेदीजी, उहाँको किताब पढ्नुहोस्। उहाँले के भन्नुभएको छ कि ओमेगा घडीको मान्छे नेपालमा ओमेगा घडीको फ्याक्ट्री खोल्छु भनेर आउँदाखेरि एउटा उहाँले भन्नुभयो कि त्यसो भए 50%, यही किङ ज्ञानेन्द्रले भन्नुभयो कि मलाई 50, त्यो बेला किङ उहाँ हुनुहुन्थेन, उहाँले भन्नुभयो मलाई यसमा चाहिँ ठुलो कमिसन चाहिन्छ भनेको हो कि होइन? त्यो उहाँकै किताबमा छ। भनेपछि अब चाहिँ के छ भने अहिले मात्रै यो गणतन्त्रमा मात्रै भ्रष्टाचार आएको होइन। गणतन्त्रको जुन भ्रष्टाचार हो त्यो हिजोकै राजतन्त्रको विरासत हो। पञ्चायतमा पनि अनेक काण्डहरू भएकै हो नि, त्यो बेला कम भ्रष्टाचार थियो, कम काण्डहरू भएको थियो, त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। त्यसकारण अफकोर्स एउटा भनाइ छ, लोकतन्त्रका खराबीहरू, ills of democracy can be cure by more democracy. लोकतन्त्रका खराबीहरूलाई अझ बढी लोकतन्त्रद्वारा सुधार्न सकिन्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र हो। हामीलाई चाहिएको लार्जर डेमोक्रेटाइजेसन हो, पिपुलको पार्टिसिपेसन हो, इम्पावरमेन्ट हो। त्यसले मात्रै यसले लोकतन्त्रका खराबीहरूलाई, यसका एक्टरहरू खराब छन् अफकोर्स, यसका एक्टरहरूलाई चेन्ज गर्नु पर्यो, युवाहरू अगाडि आउनु पर्यो, बहस हुनु पर्यो। त्यसकारण हामीलाई चाहिएको चाहिँ के छ भने डेमोक्रेसी भनेको एउटा फ्लोटिङ वाटर हो, एउटा रिभर जस्तो हो, सेल्फ प्युरिफाइङ सिस्टम हो। यसले आफ्नो चाहिँ के छ भने सुधार आफै गर्छ। त्यसलाई चाहिँ डिपन बनाउनु पर्यो। डेमोक्रेसीको चाहिँ के छ भने त्यसलाई अझै सघनता प्रदान गर्नु पर्यो, गहनता प्रदान गर्नु पर्यो। धन्यवाद।
हिस्ट्री त हामीले पढ्ने हो, हिस्ट्रीलाई त हामीले बुझ्ने हो, हिस्ट्रीलाई चाहिँ हामीले खोज्ने हो कि रिसर्च गर्ने हो। तर त्यही कुरो चाहियो भनेर हामी वर्तमानमा भन्दैनौँ। एकदम च्यालेन्जिङ कुरा छ एउटा, हामीले हिस्ट्री कस्तो थियो, हिस्ट्रीले के गर्यो, राम्रो गर्यो कि गरेन भनेर हामीले अध्ययन गर्ने, रिसर्च गर्ने विषयवस्तु एकदम हुनसक्छ।
तर हामीले त्यो चिजको विषयमा अब बहस गर्न जरुरी छैन। किन छैन भने त्यो पनि म भन्छु। हामीले एउटा संविधान बनाएको छौँ हो, प्रजातान्त्रिक संवैधानिक राजतन्त्र पनि हामीले ल्यायौँ, 46 सालमा ल्यायो कि ल्याएनौँ? त्यो प्रजातान्त्रिक राजतन्त्र ल्याइसकेपछि त्यसलाई पनि हामीले अभ्यास गऱ्यौँ। प्रजातन्त्र र राजतन्त्रसँग सँगै राखेर संविधान 47को संविधान त पढ्नुभयो नि तपाईँहरूले, अध्ययन गऱ्यौँ, पढ्यौँ, तर त्यसले फेल भयो। फेल भएपछि हामी फेरि त्यही प्रजातन्त्रवादीहरूसँग जोडेर अर्को 63 सालको दोस्रो जनआन्दोलन गरेर गणतन्त्रात्मक संविधान लिएर आयौँ। प्रस्तावनाले अघि वरिष्ठ अधिवक्ताले भनेअनुसार गणतान्त्रिक संविधान त बनिसकेको छ। हामीले के को बहस गरे? तपाईँले यो विषयवस्तु उठाउनु मिल्ने विषयवस्तु बहसमा उठ्ला, तर संवैधानिक छैन नि, किनभने संविधानमा लिपिबद्ध नभए विषयवस्तुहरू उठाउन हामी त जुन कुराले हामीलाई टच गर्छ त्यो विषयवस्तु संविधानमा छ तर त्यो प्रयोग गर्न सकेन भने बल्ल हामीले त्यो विषयवस्तु चाहिँ यो विषयवस्तु यस्तो छ है भन्ने हो कि फोरममा हामीले प्रयोग गरिसकेका, त्यो फेल भइसकेको, हामीले गणतान्त्रिक संविधान प्रस्तावना ल्याइसकेको त्यस्ता विषयवस्तुलाई यो जेनेरेसनले उठाउनु कति उचित हुन्छ? तपाईँहरूले संसार हेर्नुहोला, अमेरिकाको राजतन्त्र कसले ल्यायो? वकिलै राष्ट्रपति भएर ल्याएछ। रुसको हेर्नुहोस्, जहाँसुकैको हेर्नुहोस् तपाईँले, ओबामाको लयर होइन, Bill Gates lawyer, Bill Clinton lawyer होइन, कति छन् कति खोइ पढेको तपाईँहरूले। यो जेनेरेसनको साथीहरूले राजतन्त्रको बहस गर्नु भनेको संविधान चाहिँदैन भने हो नि त, यो संविधान चाहिँदैन भने। तर अहिले भर्खर ज्ञानेन्द्र शाही माननीय जेलज्यूले भन्नुभएको छ, उहाँ पनि यही संविधान बमोजिम माननीय हुनुभएको हो नि त, हो कि होइन? यही संविधान मानेर माननीय हुने, यो संविधान मलाई चाहिँदैन भने त द्वन्द्व गर्न जानु पर्यो, उहाँले च्यालेन्ज गर्नु पर्यो, संविधान च्यात्नु पर्यो, हो कि होइन? त्यस कारणले गर्दा कानुनको विद्यार्थीहरूले सर्वप्रथम म तपाईँलाई अझै भन्छु है, म एउटा बारको लिडर पनि भएँ, म यो कलेजमा पढेँ पनि, चक्रवर्तीमा म सेकेन्ड ब्याचको एलएलएम पनि हो, ल कलेजको पनि हो, म चक्रवर्ती पनि हो। तर हामी लयरहरूले चाहिँ संविधान र कानुनलाई मान्नुपर्छ नि त। त्यो विषयवस्तु हामीले उठाउने हो नि त। संविधान र कानुनभन्दा बाहिर गएर हामी किन यस्ता विषयवस्तुमा छलफल गरिरहेछौँ? ठिक छ, चिया गफ हुनसक्छ, पार्टी गफ हुनसक्छ, नागरिक समाजमा छलफलको विषय होला। जो संविधानमा रहेर त्यही संविधान नजिक माननीय भएर त हाम्रो करले दिएको तलब भत्ता खाएर बस्नुहुन्छ, त्यसलाई च्यालेन्ज गर्नु कति गलत कुरा हो। त्यसकारण मैले के भन्छु भने यो जेनेरेसनले यस्तो कुरा उठाउनु हुँदैन। यो जेनेरेसनले जुन कुरा उठाएको छ गलत कुरा उठाइरहेछ। यो जेनेरेसनले के उठाउने हो भने हाम्रो जेनेरेसनले राजतन्त्र र प्रजातन्त्र थाहा पायौँ, तर त्यो प्रयोग गर्दा गलत रहेछ भनेर हामीले आन्दोलनमा गऱ्यौँ। आन्दोलनमा हो नि त हाम्रो जेनेरेसन त। तर यो जेनेरेसन त अब डेमोक्रेसी कसरी सुदृढ गर्ने होला, डेमोक्रेसी लिडरहरूको प्रवृत्ति कसरी चेन्ज गर्ने होला, कस्ता राम्रा लिडरहरू हामीले चुज गर्न सक्नुपर्छ, नराम्रा लिडरहरूलाई कसरी फ्याल्न सक्नुपर्छ भन्ने हो क्या हामीले। हामी त अहिले बितिसकेको मसान घाटमा गइसकेको राजतन्त्रको बारेमा बहस गर्नलाई यो जेनेरेसनलाई छुट छ त छैन। त्यस कारणले गर्दा प्रिय मेरो भाइ बहिनी पनि हो, भोलि तपाईँहरू एडभोकेट पनि हुनुहुन्छ, तर तपाईँहरूले जुन विषयमा तपाईँले टाइम लस गर्नुभएको छ मलाई चाहिँ ठिक लागेन। अर्को कुरो पनि यो महिला नै यस्तो अध्यक्ष भएर कार्यक्रम गरिरहँदा महिला लिडर खोज्नु पर्दैन अहिलेको जमानामा। म एउटा मात्रै खोज्नु भएछ त, म पनि आऊ कि नआऊ भनिरहेको थिएँ कि म त लयर हो नि, ठिक छ लको लिडर होला, प्रजातन्त्रसँग लडेको माननीय त कति हुन्छ कति हुन्छ नि अहिले त महिलाहरू खोज्नु पर्दैन, त्यो दायित्व तपाईँहरूमा होइन। अनि कसरी हामीले 33, 51 भनेर खोज्न सक्छौँ त? त्यस कारणले गर्दा अझै पनि म तपाईँहरूलाई के भन्न चाहन्छु, जुन चिज हामी संविधानमा व्यवस्थै छैन, हामीले त्यसलाई प्रयोग गरेर सकिसकेका छ, त्यस्ता कुराहरू तपाईँहरूको खोजीको विषयभन्दा पनि अध्ययनको विषय बनोस्, त्यसको फाइदा बेफाइदा के रहेछ भन्ने कुरा खोज्नु होला। तर तपाईँहरूले त्यो विषयमा यस्तो फोरममा लयरहरूको जमासँग, तपाईँहरू लयरै हो नि, त्यो जमातले यस्ता विषयवस्तुलाई उठाउनु भनेको त तपाईँहरू त रिग्रेसिभ हुनुभएको छ, प्रोग्रेसिभ होइन, रिग्रेसिभ। कहिले ल रिग्रेसिभ बन्छ? बन्दैन नि, प्रोग्रेसिभ बन्छ। हाम्रो समाज त प्रोग्रेसिभ भएर जान्छ। तपाईँहरू त कस्तो हुँदै खोज्नुहुन्छ भने रिग्रेसिभ। हामी चाहिँ अब मानव, एकदम सभ्य मानव भन्दा होइन, हामी चाहिँ धेरै पछिको आदिमकालको मानव बन्छौँ भनेर खोजे जस्तै गरिरहनु भएको छ क्या तपाईँले।
त्यो त एकदमै गलत हो। तपाईँहरूले जुन कुरा विषयवस्तु उठाउनु भएको छ, अघि खुब ताली पनि पड्काउनु भयो, तपाईँहरूले ताली पड्काइरहँदा मलाई कस्तो लाग्यो भने तपाईँहरूले कानुन पढ्दै पढ्नु भएको छैन, संविधान पढ्दै पढ्नु भएको छैन। माननीय ज्ञानेन्द्र शाहीज्यू यही संविधान बमोजिमको माननीय हो कि अर्को संविधान होइन उहाँलाई बनाएको, यही संविधानले उहाँलाई माननीय बनाएको छ। त्यस कारणले तपाईँहरू सबैजना भविष्यको लयर हो, कानुनको व्याख्या गर्न सक्नुहुन्छ, त्यस्ता कुरालाई ध्यान गर्नुहोस्। तपाईँले जुन विषयवस्तुमा छलफल गर्नुभएको छ तपाईँ गलत तरिकाले गरिरहनु भएको छ, गलत विषयवस्तुमा संविधानभन्दा बाहिर तरिकाले जानुभएको छ। हस्, धन्यवाद।